सरकार बनेका दिन पहिलो निर्णय केपी ओलीलाई गिरफ्तार गर्ने भन्ने निर्णय गरेर रातभरि लगाएर बिहान पख गिरफ्तार गर्यो। मलाई गिरफ्तार किन गरेको भने उसलाई थाहा छ, मैले यस्ता बारुला मात्रै होइन कति अरिंगाल कति बच्छ्यूँ खाएको छु, त्यसकारण यी बारुलासँग म डराउँछ भन्ने कुरा उनीहरूलाई पनि लाग्दैन। तर अरूलाई तर्साउनका लागि केपी ओलीलाई त समातेर चाहिँ थुनियो भने अरूको के हुन्छ भनेर थर्कमान बनाउन खोज्यो। त्यसकारण म नेपाली जनतालाई भन्न चाहन्छु, यी बारुलाहरूले एक एक ठाउँमा यसो चिल्लान त्यो केही पनि हुँदैन, एकछिन दुख्ने हो। यी बारुलासँग डराएर हामीले चाहिँ देश सधैँ यिनीहरूका जिम्मा लगाउन सकिँदैन, मन परी गरिरहन दिन सकिँदैन। त्यसकारण आजको आवश्यकता हो, आजको राष्ट्रिय राजनीति हो, प्रतिगमनबाट देश फर्काउनु, प्रतिगमनकारीहरूलाई पराजित गर्नु, अपहरित लोकतन्त्र फिर्ता ल्याउनु, मिचिएको संविधानलाई मिच्न नदिनु, फेरि ल्याउनु र सुशासन र विकासको बाटोमा देशलाई फेरि अगाडि बढाउनु। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, छिमेक सम्बन्ध, परराष्ट्र सम्बन्ध, यो सबै कुरालाई फेरि ट्र्याकमा ल्याउनु, हाम्रा खनिजहरूको संरक्षण गर्नु, तिनको प्रयोग गर्नु। यदि दोलखाको ग्यास खानी त्यसलाई चलाउने हो भने महिनामा अरबौँ आउँथ्यो। दैलेखको त्यो खानी चलाउने हो भने ल्याउनका लागि जसलाई पाता कस्नु छ त्यसलाई पाता कस्न, जसलाई जेल हाल्नु छ हाल्न, जसलाई बदनाम गर्नु छ त्यसलाई बदनाम गर्न, जसको सम्पत्तिमा आँखा लागेको छ त्यसको सम्पत्ति जफत गर्न, ब्याङ्क खाता बन्द गरिदिन, कुन ठेकेदार डुबाउन मन छ कसले पैसा दिएन भने जति त्यसलाई डुबाइदिनका लागि कारोबार रोकिदिएपछि उसका औजारहरू त सबै खिया लागेर जाने भए, ब्याङ्कको लोन बढेको बढे हुने भयो, मजदुरहरूले पारिश्रमिक खोज्ने भए, घर जहाँ जुन ठाउँ भाडा लिएको छ सबैले किनेको त गरे हुँदैन, त्यो ठाउँको भाडा तिर्नु परेको छ, अनेक चिजको भाडा तिर्नु परेको छ। अनि त्यत्रो सामान, त्यत्रो लोन, त्यो सबै फ्रिज गराइसकेपछि सुकुम्बासी मात्रै हुन पाए पनि हुन्थ्यो। ऊ सुकुम्बासी भन्दा बेहाल हालतमा पुग्छ र मान्छे बाँच्न नसक्ने स्थितिमा पुग्छ। त्यो स्थितिमा पुर्याउने षड्यन्त्र भइराखेको छ। नेपाली जनतालाई त्रास, आतङ्क, डर, त्रास, मान्छे डराओस्, त्यसका लागि तमासा गरेको छ। सरकार बनेका दिन पहिलो निर्णय केपी ओलीलाई गिरफ्तार गर्ने भन्ने निर्णय गरेर रातभरि लगाएर बिहान पख गिरफ्तार गर्यो। मलाई गिरफ्तार किन गरेको भने उसलाई थाहा छ, मैले यस्ता बारुला मात्रै होइन कति अरिंगाल कति बच्छ्यूँ खाएको छु, त्यसकारण यी बारुलासँग म डराउँछ भन्ने कुरा उनीहरूलाई पनि लाग्दैन। तर अरूलाई तर्साउनका लागि केपी ओलीलाई त समातेर चाहिँ थुनियो भने अरूको के हुन्छ भनेर थर्कमान बनाउन खोज्यो। त्यसकारण म नेपाली जनतालाई भन्न चाहन्छु, यी बारुलाहरूले एक एक ठाउँमा यसो चिल्लान त्यो केही पनि हुँदैन, एकछिन दुख्ने हो। यी बारुलासँग डराएर हामीले चाहिँ देश सधैँ यिनीहरूका जिम्मा लगाउन सकिँदैन, मन परी गरिरहन दिन सकिँदैन। त्यसकारण आजको आवश्यकता हो, आजको राष्ट्रिय राजनीति हो, प्रतिगमनबाट देश फर्काउनु, प्रतिगमनकारीहरूलाई पराजित गर्नु, अपहरित लोकतन्त्र फिर्ता ल्याउनु, मिचिएको संविधानलाई मिच्न नदिनु, फेरि ल्याउनु र सुशासन र विकासको बाटोमा देशलाई फेरि अगाडि बढाउनु। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, छिमेक सम्बन्ध, परराष्ट्र सम्बन्ध, यो सबै कुरालाई फेरि ट्र्याकमा ल्याउनु, हाम्रा खनिजहरूको संरक्षण गर्नु, तिनको प्रयोग गर्नु। यदि दोलखाको ग्यास खानी त्यसलाई चलाउने हो भने महिनामा अरबौँ आउँथ्यो। दैलेखको त्यो खानी चलाउने हो भने राष्ट्रिय झन्डा ओढेका थिए, त्योभन्दा लज्जाजनक कुरा के हुन्छ?
राष्ट्रिय झन्डा ओढेर राष्ट्रिय सम्पत्तिको विनाश गर्ने, राष्ट्रको विनाश गर्ने, देशभरि आगो लगाउनेले राष्ट्रिय झन्डा ओढ्नु जस्तो राष्ट्रिय झन्डाको अपमान कुनै समय नेपालमा भएको छ भने नेपाली भावनाको अपमान, नेपाली सम्पदाको, नेपाली मानवताको, मानवतामाथि कुल्चिनका लागि राष्ट्रिय झन्डा ओढेर जुन आगो लगाउने काम भयो, लुटपाट गर्ने लुटेराहरूले राष्ट्रिय झन्डा ओढेर लुटे, त्योभन्दा राष्ट्रिय झन्डाको अपमान के हुन्छ? हो, यही चिजलाई हामीले अनि मसँग चाहिँ अनि महासङ्घ मात्रै होला भन्ने डर हो। महासङ्घ छ, घरैपछि महासङ्घ छ। त्यसो भएर यो चाहिँ नि सक्रिय सङ्गठनको रूपमा अब आधा आधा भन्थ्यौँ नि हामी, आधा धरती आधा आकाश ओगटेका महिला भन्थ्यौँ, आधाभन्दा बढी ओगटेका छ यहाँ। कति लाख युवाहरू जति बाहिर गएका छन् सबै यहाँ त महिला दिदीबहिनीहरू हुनुहुन्छ। अनि जस्तो परिस्थिति छ त्यसलाई सामना गर्नु त हामीले त्यही परिस्थिति अनुसार सङ्गठन, महिला दिदीबहिनीहरूलाई सङ्गठन गर्नु पर्यो नि। यहाँ सबभन्दा ठुलो शक्ति भनेको महिलाहरूको शक्ति, सबभन्दा ठुलो शक्ति। जनसङ्ख्याको हिसाबले त्यसै आधा थियो, अब आधाभन्दा बढी जनसङ्ख्या भइसक्यो, केही लाख जनसङ्ख्या बढी नै भइसक्यो। त्यसकारण बहिनी भाग लिँदैछ, केही छैन। अघि नै उहाँ रमेशजीले गराउनु भएको छ नि त सिधा भएर। भोलि पर्सि समाजवादी आन्दोलन, न्यायका निम्तिका आन्दोलन र वास्तवमा बराबरीका निम्तिको प्रगतिवादी आन्दोलन, जसलाई हामीले साम्य भनेको बराबरवादी समाज अर्थात् मान्छे मान्छे बनेर बनेको इकाइ समाजवादी आन्दोलन। यो पैसावादी आन्दोलन होइन, स्वार्थवादी आन्दोलन होइन, केही व्यक्तिवादी आन्दोलन होइन, समूहवादी, समाजवादी, समाजका लागि, सिँगै मानव समाजका लागिको आन्दोलन सिर्जना भयो दुनियाँमा राजनीतिको विकास क्रममा। यसै क्रममा पोलिटिकल पार्टीहरू विकास भए। त्यसकारण यो पोलिटिकल पार्टीको विरोध गर्ने, राजनीति होइन, राजनीति घृणाको चिज हो भन्नेहरू यस्तो वातावरणमा समृद्धि हासिल गरेको, शान्ति भएको, निर्भय वातावरणमा बाँच्न पाउने को प्राप्ति र रक्षाका लागि राज्यको प्रयोग हुन थाल्यो। र आजको हाम्रो एडभान्स अब यो सोकल डेमोक्रेसी, पुँजीवादी डेमोक्रेसीले केहीको हितका लागि नियन्त्रण अन्तर्गतको नियन्त्रण नबन्ने नियन्त्रणकारी कानुन बनाउने, नियन्त्रणकारी संविधान बनाउने, संविधान र नियन्त्रणले मान्छेको ठुलो हिस्सालाई बेवकुफ बनाउने। अब अहिले झन् सामाजिक सञ्जाल एआईको कुरा आएपछि तिनीहरूको दुरुपयोग गरेर मान्छेलाई झन् साह्रो मूर्ख बनाउने र आफ्नो स्वार्थ पुरा गर्ने यो खालको तरिकामा गयो। तर यसको यो सामाजिक सञ्जाल र एआई विकास भएर यसको दुरुपयोग गर्न पाउनभन्दा अगाडिदेखि पनि उपलब्ध साधन स्रोतहरूको राज्यका निम्तिका होइन। समुदायको हित कस्तो राजनीतिले गर्छ, समुदायको हित कस्तो सामाजिक नीतिले गर्छ, कस्तो आर्थिक नीतिले गर्छ, कुन राजनीतिले कस्तो अर्थतन्त्र अँगाल्छ, कस्तो सामाजिक प्रबन्धहरू अँगाल्छ, त्यो कुराहरू आवाराहरूको सम्बन्धमा टिप्पणी गरेका थिएँ। आवारा हुन् भनेर स्वीकारेर हामी आवारा एक हौँ, अब देशभरिका आवारा, संसारभरिका आवारा हामी नै हौँ, हामी एक हौँ भनेर उनीहरूले स्वीकारे। मलाई पहिलोपल्ट यो खुसी लाग्यो, साँच्चै ठाउँमै परेको रहेछ कि मट्याङ्ग्रो ठिक ठाउँमा परेछ, चरो कुत्रुकै। हामी आवारा हौँ, एक हौँ भन्ने नारा दिएर आवाराहरूले त चियापान कार्यक्रमको पनि आयोजना गरे खुसियालीमा। खैर स्वीकारे, जे होस् यो वादी आन्दोलन, न्यायका निम्तिका आन्दोलन र वास्तवमा बराबरीका निम्तिको प्रगतिवादी आन्दोलन, जसलाई हामीले साम्य भनेको बराबरवादी समाज अर्थात् मान्छे मान्छे बनेर बनेको इकाइ समाजवादी आन्दोलन। यो पैसावादी आन्दोलन होइन, स्वार्थवादी आन्दोलन होइन, केही व्यक्तिवादी आन्दोलन होइन, समूहवादी, समाजवादी, समाजका लागि, सिँगै मानव समाजका लागिको आन्दोलन सिर्जना भयो दुनियाँमा राजनीतिको विकास क्रममा। यसै क्रममा पोलिटिकल पार्टीहरू विकास भए। त्यसकारण यो पोलिटिकल पार्टीको विरोध गर्ने, राजनीति होइन, राजनीति घृणाको चिज हो भन्नेहरू राष्ट्रिय झन्डा ओढेका थिए, त्योभन्दा लज्जाजनक कुरा के हुन्छ? राष्ट्रिय झन्डा ओढेर राष्ट्रिय सम्पत्तिको विनाश गर्ने, राष्ट्रको विनाश गर्ने, देशभरि आगो लगाउनेले राष्ट्रिय झन्डा ओढ्नु जस्तो राष्ट्रिय झन्डाको अपमान कुनै समय नेपालमा भएको छ भने नेपाली भावनाको अपमान, नेपाली सम्पदाको, नेपाली मानवताको, मानवतामाथि कुल्चिनका लागि राष्ट्रिय झन्डा ओढेर जुन आगो लगाउने काम भयो, लुटपाट गर्ने लुटेराहरूले राष्ट्रिय झन्डा ओढेर लुटे, त्योभन्दा राष्ट्रिय झन्डाको अपमान के हुन्छ? हो, यही चिजलाई हामीले को प्राप्ति र रक्षाका लागि राज्यको प्रयोग हुन थाल्यो। र आजको हाम्रो एडभान्स, अब यो सोकल डेमोक्रेसी, पुँजीवादी डेमोक्रेसीले केहीको हितका लागि नियन्त्रण अन्तर्गतको नियन्त्रण नबन्ने नियन्त्रणकारी कानुन बनाउने, नियन्त्रणकारी संविधान बनाउने, संविधान र नियन्त्रणले मान्छेको ठुलो हिस्सालाई बेवकुफ बनाउने। अब अहिले झन् सामाजिक सञ्जाल एआईको कुरा आएपछि तिनीहरूको दुरुपयोग गरेर मान्छेलाई झन् साह्रो मूर्ख बनाउने र आफ्नो स्वार्थ पुरा गर्ने यो खालको तरिकामा गयो। तर यसको यो सामाजिक सञ्जाल र एआई विकास भएर यसको दुरुपयोग गर्न पाउनभन्दा अगाडिदेखि पनि उपलब्ध साधन स्रोतहरूको राज्यका निम्तिका।